सरकारले वर्षौंदेखि बाँझै, उपयोगविहीन वा आधा मात्रै प्रयोग भइरहेका निजी जग्गालाई अब उत्पादनसँग जोड्ने तयारी थालेको छ। त्यसका लागि सबै स्थानीय तहलाई भूमि बैंक सञ्चालन गर्न औपचारिक निर्देशन दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि बैंक स्थापना तथा सञ्चालन कार्यविधि 2083 लागू गर्दै देशभरका स्थानीय तहलाई कार्यान्वयनमा जान परिपत्र गरेको हो। यो व्यवस्था लागू भएपछि स्थानीय तहले अब भूमि बैंक स्थापना गरेर निजी जग्गा व्यवस्थित रूपमा सङ्कलन गर्नेछन्। खेती गर्न नसक्ने वा आफ्नै जग्गा प्रयोग गर्न नसक्ने जग्गा धनीले आफ्नो जग्गा भूमि बैंकमा राख्न सक्नेछन्। त्यसपछि त्यही जग्गा खेती गर्न इच्छुक व्यक्ति, समूह, सहकारी वा कम्पनीलाई निश्चित प्रक्रिया पूरा गरेर उपयोगका लागि उपलब्ध गराइनेछ। तर भूमि बैंक खोल्ने काम पनि सहज छैन। स्थानीय तहले पहिले आफ्नो कार्यपालिकाबाट निर्णय गराउनु पर्नेछ। त्यसपछि मन्त्रालयको स्वीकृति लिएर मात्रै भूमि बैंक स्थापना गर्न पाइनेछ। स्थापना भएपछि छुट्टै भूमि शाखा बनाइनेछ। त्यहाँ भूमि शाखा प्रमुख सहित आवश्यक कर्मचारी रहनेछन्। सञ्चालन समितिको सदस्य सचिव पनि यही शाखा प्रमुख हुनेछन्। सरकारले आर्थिक कारोबारलाई पनि कडाइका साथ व्यवस्थित गरेको छ। भूमि बैंकको छुट्टै बैंक खाता हुनेछ। त्यही खातामा धरौटी, सेवा शुल्क, प्रतिफल र तिनै तहका सरकारबाट आउने अनुदान जम्मा हुनेछ। यही खाताबाट जग्गा धनीलाई प्रतिफल, उपकरण खरिद, निरीक्षण खर्च र कर्मचारीको प्रोत्साहन भत्ता भुक्तानी गरिनेछ। लेखा परीक्षण पनि कानुनी प्रक्रिया अनुसार हुनेछ। भूमि बैंकमा जुनसुकै जग्गा राख्न भने पाइने छैन। स्वामित्वमा विवाद नभएको, रोक्का नरहेको, मोही भए सहमति भएको, किता नम्बर र सिमाना स्पष्ट भएको तथा भू उपयोग वर्गीकरणसँग मिल्ने जग्गा मात्रै स्वीकार गरिनेछ। जग्गा कसलाई दिने भन्ने विषयमा पनि सरकारले स्पष्ट प्राथमिकता तोकेको छ। भूमिहीन, सुकुम्बासी, 5 कट्ठाभन्दा कम जग्गा भएका दलित, मुक्त कमैया, मुक्त हलिया सहित परिवार, राज्यबाट परिचय पत्र प्राप्त परिवार र साना किसान पहिलो रोजाइमा पर्नेछन्। त्यसबाहेक स्थानीय बासिन्दा, रोजगारी सिर्जना गर्ने योजना, प्रस्तावित प्रतिफल र वातावरणीय अनुकूलतालाई पनि छनौटको आधार बनाइनेछ। एकपटक भूमि बैंक मार्फत जग्गा उपयोगमा गएपछि त्यो जग्गा बिक्री गर्न, धितो राख्न वा अन्य कारोबार गर्न पाइने छैन। मालपोत कार्यालय मार्फत रोक्का राखिनेछ। सम्झौता सकिएपछि नवीकरण नभए वा दुवै पक्ष सहमत भए मात्रै फुकुवा हुनेछ। जग्गा फिर्ता लिन वा दिन कम्तीमा 3 महिना अगाडि सूचना दिनुपर्ने व्यवस्था पनि गरिएको छ। जग्गाको स्वामित्व भने सम्झौताको अवधिभर पनि जग्गा धनीकै रहनेछ। उनले कर तिर्नुपर्नेछ, तर प्रयोगकर्ताको सहमति बिना जग्गामा हस्तक्षेप गर्न वा बिक्री गर्न पाउने छैनन्। उता प्रयोगकर्ताले पनि तोकिएको उद्देश्य बाहेक अन्य प्रयोजनमा जग्गा प्रयोग गर्न, उपलिजमा दिन वा जग्गाको स्वरूप परिवर्तन गर्न पाउने छैन। माटोको उर्वरा शक्ति, साँध, सिमाना र संरचनाको संरक्षण गर्ने जिम्मेवारी पनि प्रयोगकर्ताकै हुनेछ। भूमि बैंकको सम्पूर्ण अभिलेख अब डिजिटल रूपमा राखिनेछ। जग्गाको विवरण स्थानीय तहको वेबसाइटमै सार्वजनिक हुनेछ, तर जग्गा धनीको व्यक्तिगत विवरण भने गोप्य राखिनेछ। स्थानीय तहले आवश्यक ठानेमा बिउ, मल, प्राविधिक सहयोग वा नगद अनुदान समेत उपलब्ध गराउनेछ। विशेष प्राथमिकता खाद्यान्न, तरकारी, फलफुल, पशुपालन र स्थानीय उत्पादन प्रशोधनमा दिइनेछ। सरकारको यो योजना सफल भए वर्षौंदेखि बाँझो बसेका हजारौं बिघा निजी जग्गा उत्पादनमा फर्किन सक्छन्। जग्गा धनीले आम्दानी पाउने, खेती गर्न चाहनेले अवसर पाउने र स्थानीय अर्थतन्त्रमा नयाँ चलायमानता आउने आशा गरिएको छ।